नमस्कार। यो बाल रोग प्रतिरक्षा तथा बातजन्य रोग विज्ञान भनेको सबैको लागि नौलो छ। जनमानसमा त छ नै, चिकित्सकहरूको बिचमा पनि यसको बारेमा, यो विषयको बारेमा जान्नुभयो भने त्यसका रोग समूहको बारेमा धेरै कम जानकारी छ, कतिपयलाई सचेतना छैन होला। यो स्वाभाविक पनि हो किनभने नयाँ विषय हो। त्यसकारण यसलाई सामान्य रूपमा बुझ्नको लागि मैले के भन्छु भने एक लाइनमा भन्नुपर्दाखेरि बच्चामा हुने बहुआङ्गिक, बहुप्रणालीगत र धेरै सिस्टमहरूमा एकैचोटि प्रभावित पार्ने गरी भएका जटिल दीर्घरोग, गम्भीर रोगहरू यसमा पर्छन्। अब यसलाई इलाबोरेटेड रूपमा बुझ्नु पर्दाखेरि रोग प्रतिरक्षा विज्ञान जो इम्युनोलोजिकल डिजिजहरू के के हुन सक्छन् त भन्दाखेरि एउटा इम्युन कमीका रोग हुन सक्छन्, एउटा इम्युन असन्तुलनका रोग हुन सक्छन्। अब यो दुईटा पाटोमा बाँडेर हेर्दाखेरि यसमा यो अत्यन्तै भास्ट सब्जेक्ट हो, तर त्यसलाई इम्युन कमीका रोगलाई मात्रै सामान्य सर्वसाधारणले पनि बुझ्ने भाषामा चाहिँ के बुझ्न सकिन्छ भने ज्याफ्री मोडल फाउन्डेसन भन्ने फाउन्डेसनले एउटा सामान्य अवस्थामा पनि सामान्य नागरिकले पनि बुझ्ने गरी कति बेला चाहिँ इम्युन कमीलाई सोच्नुपर्छ त भन्ने कुरा दिएको छ, 10वटा क्राइटेरिया। त्यसको निचोडमा के छ भने कुनै पनि बालबालिकालाई या किशोर किशोरीलाई एक सालभित्र थुप्रैचोटि 4 भन्दा बढीचोटि कानको इन्फेक्सन, 2 भन्दा बढीचोटि न्युमोनिया, 2 भन्दा बढी साइनोसाइटिस यो पिनासको समस्या, 2 भन्दा बढी आन्तरिक अङ्गहरूमा पिप जम्ने, छालामा घाउ पिला खटिराहरू आएको आइ गरिरहने, एकचोटि ट्रिटमेन्ट हुन्छ फेरि आउने, फेरि ट्रिटमेन्ट हुन्छ फेरि आउने, छालामा गाँठागुठीहरू आउने, शरीरका सतहहरूमा अनौठा प्रकारका दागहरू घाउहरू आइरहने, रगतको कमी हुने, बच्चा खाएको छ तर वृद्धि नहुने, अनि मुखभित्र या छालाका अन्य अङ्गहरूमा फङ्गसको ढुसीको हाम्रो कोही आँखाले देखिने हुन्छ कोही आँखाले नदेखिने हुन्छ, त्यस्ता प्रकारका इन्फेक्सनहरू हुने, बारम्बार कुनै पनि जटिल सङ्क्रमण हुने, अजिब अजिब जीवाणु या विषाणुले इन्फेक्सन भएर बारम्बार नसाबाट भेनबाट सुई दिनुपर्ने अवस्था आउने, बच्चालाई बारम्बार हस्पिटल एडमिसन हुनुपर्ने र कतिपय अवस्थामा इन्टेन्सिभ मोनिटरिङको जरुरत पर्ने, यस्ता प्रकारका कुनै पनि बच्चालाई इम्युन कमीका रोग त छैनन् भनेर एकचोटि चाहिँ सोचिनुपर्छ। हामीले जनरली के गर्छौँ भने त्यो लाक्षणिक उपचार गरेर बसिरहेका हुन्छौँ, त्यो लाक्षणिक उपचार गरेर हुँदैन। यो बच्चालाई बारम्बार किन यस्तो भइरहेछ त, कुनै एउटा बच्चालाई बारम्बार न्युमोनिया किन भएको छ त, बारम्बार यो टाइफाइडको साल्मोनेला भन्ने कीटाणु, त्यो पनि अजिब अजिब कीटाणुहरू मेरो बच्चामा किन देखिया छ त, हैन? जस्तै कुनै मेरो बच्चामा बारम्बार एस्परजिलस भन्नेले पिप किन बनाइरहेछ त, यो कुरा सोचियो भने डेफिनेटली इम्युन कमीका रोगहरू पत्ता लाग्छन्। यो बाहेक परिवारमा पहिला कुनै रगत सम्बन्धी त्यस्तो बिमारी अथवा इम्युन कमीका रोगहरूको हिस्ट्री छ भने त डेफिनेटली त्यो अर्को बच्चामा या तिनका छोराछोरीहरूमा पनि त्यो कुरा सोचिनुपर्छ। यो भयो इम्युन कमीको पाटो। अर्को छोटकरीमा त्यो इम्युन असन्तुलनको बारेमा म भन्न चाहन्छु। इम्युन असन्तुलनबाटै धेरैजसो र्युमाटोलोजिकल डिजिजहरू हुने गर्छन्। जस्तो एउटा ग्रुपको नाम छ अटो इम्युनिटी। अटो इम्युनिटी भनेको रोग स्वप्रतिरक्षा भनेको आफ्नो शरीरको पार्ट या अर्गान या टिस्यु या कोषको विरुद्ध आफ्नै शरीरले इम्युनिटी सिस्टमको रियाक्सन देखाए जस्तो, त्यो चाहिँ अटो इम्युनिटीको पार्ट भयो। त्यस्तै इम्युन डिसरेगुलेसन भन्ने हुन्छ, त्यसका थुप्रै बिमारीहरू छन्, ती अङ्ग्रेजीमा नाम भएका बिमारीहरू सबै सर्वसाधारणले बुझ्न जरुरी नभए पनि त्यसमा हुने कुराहरू भनेको हाम्रो शरीरको शारीरिक रोग प्रतिरक्षाको सन्तुलन बिग्रिन्छ। त्यसमा त्यही मैले भने जस्तै रगतमा खराबी आउने, यो हाम्रो छालामा या भित्री अङ्गहरूमा गाँठागुठी देखा पर्ने, छालामा अनौठा लिसन्सहरू देखा पर्ने, अनि हाम्रा शरीरका बहुआङ्गिक थुप्रै अङ्गहरूमा एकैचोटि समस्याहरू देखिन्छ। जस्तै आँखाको युबियामा, लिभरमा हेपाटाइटिस पनि हुन्छ, युबिआइटिस पनि हुन्छ, हाम्रो जोइन्टहरूमा प्रब्लम भएर आर्थराइटिस पनि हुनसक्छ। यसरी थुप्रै अङ्गहरूमा एकैचोटि समस्या देखिन सक्छ। यस्तो कन्डिसनमा हामीले इम्युन असन्तुलनका रोगहरू सोचिनुपर्छ। अब त्यसैको एउटा सानो हिस्सा हो र्युमाटोलोजिकल डिजिज। र्युमाटोलोजिकल डिजिज भनेको इम्युन असन्तुलनबाटै हुने बिमारीको समूह हो। यसमा त थुप्रै समूहहरू छन्, त्यसमा आर्थराइटिस छ, भास्कुलाइटिस छ, कनेक्टिभ टिस्यु डिसअर्डर भनेको तन्तुका रोगहरू छन्, यसलाई विस्तृत रूपमा बुझ्नु पर्दाखेरि यसले भर्चुअल्ली हाम्रो शरीरको कुनै पनि अङ्गलाई असर पार्न सक्छ। त्यसकारण यसका बिमारीहरू कहिले छालाको डाक्टर कहाँ पुगिरहेका हुन्छन्, कहिले छाती रोग विशेषज्ञ कहाँ पुगिरहेका हुन्छन्, कहिले मृगौला रोग विशेषज्ञ कहाँ पुगिरहेका हुन्छन्। यति बेला हामीले के मात्रै गरिदियौँ भने यो रोग पत्ता लाग्छ भने यो बिमारीलाई यो अङ्गको पनि बिमारी भइरहेछ, यो अङ्गको पनि भइरहेछ, यो अङ्गको पनि भइरहेछ, यो चाहिँ यो अङ्गको लागि मेरोमा आएको छ, तर यो सबै कुरा एउटै रोगमा कहाँ हुनसक्छ त, यति मात्रै सोचिदियौँ भने र्युमाटोलोजिकल डिजिजहरू पत्ता लगाउन धेरै सजिलो हुन्छ। यो इम्युनोलोजी र पेडियाट्रिक र्युमाटोलोजी हामी सुरुवातको अवस्थामा छौँ। हामी अत्यन्तै अब प्रयोगशाला र विज्ञहरूको कमी भएको देशमा छौँ। विकसित देशहरूमा त यसको इन्सिडेन्सको कुरा गर्ने हो भने हजारमा एकजनामा यो बिमारी पाइएको छ। तर हाम्रो देश जस्तै थुप्रै अविकसित देशहरूमा जहाँ यी सबै भौतिक पूर्वाधार र मानवीय संसाधनको कमी छ, ती देशहरूमा चाहिँ 10 देखि 20 हजारमा एकजनामा पत्ता लागेको छ। यो बिमार नभएर कम पत्ता लागेको होइन, बिमार पत्ता लगाउने व्यक्ति र प्रयोगशालाको कमी, त्यो भौतिक पूर्वाधारको कमी भएको कारणले यस्तो यो तथ्याङ्कमा फरक आउनुको कारण यो हो। अब यो अमेरिका, युरोप जस्ता विकसित देशहरूमा त यसको नयाँ नयाँ उपचार पद्धतिहरू, जिन थेरापी, बोन म्यारो ट्रान्सप्लान्टसम्म पनि अत्यन्तै बढी विकसित भइसकेको छ। तर हाम्रो देशमा अहिले हामी चाहिँ एकदमै सुरुवातको अवस्थामा छौँ। म नेपाल आइसकेपछि करिब 23 जना बालबालिकामा प्राइमरी इम्युनोडेफिसियन्सी पत्ता लगाएको छु र तिनीहरूलाई उपचार पनि सकेसम्म उपचार नेपालमा उपलब्ध हुने अथवा अरू देशबाट मगाएर गर्न सकिने विधिहरू पनि अपनाइएको छ भने र्युमाटोलोजिकल डिजिजमा करिब 400 भन्दा बढी बालबालिकाहरूको डायग्नोसिस भइसकेको छ र उनीहरू उपचार र फलोअपमा छन्। अब यसले के बताउँछ भने बेसिकल्ली हाम्रोमा यो कमी हुनुको कारण के हो त भन्दाखेरि पहिलो कुरा इम्युन कमीका रोगहरू हुन्छन्, बच्चामा पनि बाथ रोग हुन्छ भन्ने जनमानसमा सर्वसाधारणमा जानकारी छैन। यो सबभन्दा पहिलो खड्किएको कुरा यो हो। दोस्रो कुरा भनेको चिकित्सकहरूमा पनि यो विषयको बारेमा त्यति धेरै इन्ट्रेस्ट र त्यति धेरै लगाव नहुनु चाहिँ मैले दोस्रो कारण देख्छु। किनभने कतिलाई थाहा छ तर केही मात्रामा मात्रै थाहा छ। जति सुपर स्पेसलिटी अध्ययन गरिसकेपछि जति डिटेलमा त्यसको गहिराई थाहा हुन्छ त्यति गहिराईमा जान नचाहेर अथवा नखोजिएर या यिनीहरू दुर्लभ बिमारी हुन् भनेर अलिकति त्यसलाई व्यवस्था गरिएको पनि हुनसक्छ। यी दुर्लभ बिमारीहरू होइनन्, बरु यिनीहरू डायग्नोसिस नै हुन नसकेका या कहिलेकाहीँ मिसडायग्नोसिस भएर बसिरहेका या ती पेसेन्टहरू, मैले धेरैजसो पेसेन्टहरूमा भौतारिएर म कहाँ आउँदाखेरि यति ठुलो ठेली लिएर लगभग 50-60 जना व्यक्तिसँग कन्सल्टेसन गरिसकेको देख्छु, ती 16-17 चोटि एडमिसन भएको देख्छु। त्यसको अर्थ के बताउँछ भने हामीले कुनै पनि बच्चामा त्यस्ता जटिल दीर्घरोग, बहुआङ्गिक बहुप्रणालीगत समस्याहरू र मैले अघि व्याख्या गरे जस्तै साइन सिम्टम्सहरू देखियो भने चिकित्सकले पनि एकचोटि, चाहे जेसुकै विषयको चिकित्सक हौँ, यस्तो बेलामा यो इम्युन कमीको रोग हुनसक्छ या इम्युन असन्तुलनको रोग हुनसक्छ या बातजन्य रोगहरू हुनसक्छ भन्ने सोचियो भने चाहिँ अहिले डायग्नोसिस हुन नसकेका र गलत डायग्नोसिस भएका पनि सुध्रिन सक्छ। यसमा दुईटा एकदम इम्पोर्टेन्ट कुरा देखिन्छन्। एउटा इम्पोर्टेन्ट कुरा के भने हाम्रो देशमा कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ, जस्तो सामान्य अवस्थामा पनि जस्तो रुगा लागेको व्यक्तिलाई पनि एन्टिबायोटिक चलाइदिने, अनि जस्तो जसमा कफ सिरप इफेक्टिभ हुँदैन तिनीहरूमा कफ सिरप चलाइदिने, बच्चा बढ्छ भनेर भिटामिन इन्जाइम जस्ता अप्रमाणित त्यो रोगको लागि अप्रमाणित कुराहरू पनि सुरु गरिदिने, यस्तो प्रकारको थेरापीले गर्दाखेरि बच्चालाई फाइदा हुने त छैन नै, सँगसँगै त्यसमा पैसाको नाश होला। कतिपय जस्तो एन्टिबायोटिकहरूको दुरुपयोगले एन्टिबायोटिकहरू रेसिस्टेन्ट हुन्छन्। यही कुरा ठ्याक्कै इम्युन कमीका रोगहरूमा पनि देखिन्छ। हाम्रो टेन्डेन्सी के हुन्छ भने कुनै बच्चामा ज्वरो सन्चो भएन, कुनै बिमार सन्चो भएन भने एकपछि अर्को एन्टिबायोटिकको फेरिरहने, त्यसलाई थपिरहने, एन्टिबायोटिक बदल्दैमा कुनै बच्चाको रोग निको हुँदैन। हामी त्यसको गहिराइमा पुगेर एन्टिबायोटिक भनेको ब्याक्टेरिया मार्ने तत्त्व मात्रै हो, एन्टिभाइरल भनेको भाइरसलाई मार्ने तत्त्व हो। तर संसारमा भएका सबै कुराहरू त्यहीँ मात्रै सीमित हुँदैनन्। सङ्क्रमण होला, तर त्यो सङ्क्रमण किन भयो त, त्योभन्दा अगाडि हामीले त्यसको जरामा कारण खोज्न जरुरी छ।
इम्युनोलोजी र रिउमाटोलोजीले त्यसको जरोको कारण पत्ता लगाउने प्रयास गर्छ। त्यसकारण हामीले सर्वसाधारणले मैले भनेका यी लक्षणहरूलाई ध्यानमा राख्न सकिन्छ र चिकित्सकहरूले पनि अब विज्ञान धेरै अगाडि बढिसक्यो, यो विधा भनेको कुनै पनि रोगको कारणमा गहिराइमा त्यसको के कारण हो र त्यो कारणको ट्रिटमेन्ट गर्ने खोजीको विषय हो, हाम्रो होस्ट फ्याक्टरको इन्भेस्टिगेसनको विषय हो। त्यसकारण त्यसको लागि कमसेकम हामीले त्यस्ता प्रकारका बच्चाहरूमा चिकित्सकहरूले पनि विशेष गरी बालरोग विज्ञहरूले चाहिँ सोचिदिनु भयो भने त्यसमा हाम्रो प्रयास चाहिँ अझै सार्थक हुन्छ। जस्तै हामीले चाहिँ एक्लो प्रयासले हुने विषय यो हुँदै होइन, किनभने यसको लागि सोफिस्टिकेटेड ल्याबको जरुरत पर्छ। त्यस्ता टेस्टहरू छन् जुन मैले अहिले गर्न पाएको पनि छैन। मैले यति कम व्यक्तिमा डायग्नोसिस गर्न सक्नुको कारण के हो भन्दाखेरि यसको ब्लड टेस्टको लागि पनि अहिले हाम्रो देशमा सबै प्रकारका टेस्टहरू उपलब्ध छैनन्। जस्तो फ्लो साइटोमिटरमा डाइहाइड्रोरोडामिन टेस्ट गर्नुपऱ्यो अथवा सिडी सबसेट एनालाइसिस गर्नुपऱ्यो भने हामी कहाँ छैन। हामी कहाँ फ्लो मेसिन छ तर त्यो टेस्ट गरिँदैन। त्यसकारण प्रयोगशालाको अपडेट पनि जरुरत छ। अनि यस्तै गरी म मात्रै एक्लो विज्ञ होइन, यो विषयमा अझै बढी फेलोजहरू, डक्टरेटहरू अझै आउनुभयो भने अझै बढी यो विषयमा विकास हुँदै गएर अझै बढी बच्चाहरूमा डायग्नोसिस गर्न सकिन्छ, उपचार पनि बढाउन सकिन्छ भन्ने लाग्छ। यो बाल रोग प्रतिरक्षा तथा बाल बातजन्य रोग विज्ञान भनेको अधिकांश क्षेत्रमा चाहिँ जटिल र दीर्घ रोगहरू हुन्छन्। तर यसको अर्थ यो होइन कि यसमा तत्कालीन समस्या हुने, तत्कालीन उत्तिखेरै उपचार जरुरत हुने रोगहरू छैनन् भन्ने कुरा होइन। सबभन्दा पहिलो कुरा चाहिँ जस्तो हाम्रो यो विषयमा एकदमै सुरुवातको जिन्दगीको सबभन्दा सुरुवातमा देखिने सबभन्दा खतरनाक बिमारी हुन्छ सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सी। यो 6 महिनाको उमेरभित्रै देखिन्छ र त्यसको तत्काल डायग्नोसिस र तत्काल उपचार भएन भने त्यो व्यक्तिको, त्यो बच्चाको मृत्यु हुन्छ। यति खतरनाक यो रोग हो र यसलाई हाम्रो विषयको पेडियाट्रिक इमर्जेन्सी पनि भनिन्छ। यो सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सी भनेको हाम्रो शरीरको मुख्य प्रतिरक्षा प्रदान गर्ने टी सेल्सहरू नै त्यो बच्चाको शरीरमा भर्चुअल्ली हुँदैनन् र टी सेल नभएपछि बी सेल्सहरूले पनि राम्रोसँग काम गर्न सक्दैनन्। कतिपयमा नेचुरल किलर सेल्सहरू पनि हुँदैनन्। भनेपछि ती बच्चाहरू अत्यन्तै सिरियस अवस्थामा अजिब अजिब कीटाणुहरू जसले हामीलाई बिमार बनाउन सक्दैन, अर्को स्वस्थ जुन बच्चामा, जुन नवजातमा इम्युन कमी छैन त्यस्तो बच्चालाई जसले सङ्क्रमण नै गर्न सक्दैन त्यस्तो बच्चालाई पनि अत्यन्तै सिभियरली इल, एकदमै सिकिस्त बनाउँछ र उसलाई चाहिँ इन्टेन्सिभ मोनिटरिङको जरुरत पर्ने, आइसियुको जरुरत पर्ने हुन्छ र तिनीहरूमा तत्काल उपचार भएन भने तिनीहरूको ज्यान बचाउन नि गाह्रो हुन्छ र त्यो बिमारी अत्यन्तै सिरियस हो। त्यसमा धेरैजसो लगभग सबै बच्चामा बोन म्यारो ट्रान्सप्लान्टको जरुरत पर्छ। अब यो भन्दै गर्दाखेरि सबै प्रकारका गम्भीर इम्युन कमीका रोगमा बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ त भन्ने कुरा फेरि सत्य होइन। कतिपय सिरियस इम्युन कमीका रोगहरू छन्, तिनीहरूलाई तत्काल उपचार गरेर हामीले नसाबाट लगाउने औषधि या मुखबाटै खाने औषधिहरूले पनि तिनीहरूलाई बचाउन सकिन्छ र तिनीहरूमा तत्काल बोन म्यारो ट्रान्सप्लान्टको जरुरत पर्दैन। भलै केही प्रतिशत बिमारी जसलाई सन्चो नै हुँदैन, किनभने धेरैजसो प्राइमरी इम्युनोडेफिसियन्सी डिजिजहरू चाहिँ जन्मजात हुने हुनाले, जेनेटिक कारणले गर्दा हुने हुनाले तिनीहरूलाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट फाइनल स्टेजमा जरुरत पर्न सक्छ, जसलाई औषधिले रेस्पोन्स गरेन, जस्तो एक्स लिङ्क्ड एगामा ग्लोबुलिनेमिया, त्यसमा जनरल्ली बोन म्यारो ट्रान्सप्लान्टको जरुरत पर्दैन। हामीले इन्ट्राभेनस इम्युनोग्लोबुलिन भन्ने एउटा औषधि, अलिकति महँगो औषधि हो, त्यो महिनावारी दियौँ भने बच्चा राम्रोसँग बढ्न सक्छ, रहन सक्छ। अब यो पनि सिरियस बिमारी हो। अर्को chronic granulomatous disease, Wiskott Aldrich syndrome. Wiskott Aldrich syndrome भन्ने बिमारीमा हाम्रो बच्चाको दिशामा रगत जाने, दाँतबाट रगत आउने, थ्रोम्बोसाइट यो प्लेटलेटको काउन्ट, त्यस्तो प्रकारको रोगहरू हुन्छ। हामीले अहिले मैले भने जस्तै मसँग सम्पर्कमा आएका थुप्रै व्यक्ति भए पनि मैले करिब 23 जना बच्चामा यो डायग्नोसिस थुप्रै प्रकारका प्राइमरी इम्युनोडेफिसियन्सी डिजिज डायग्नोसिस गरेको छु। कति दुई या तीन बच्चामा करिब करिब उहाँहरू अभिभावक मात्रै मकोमा आउनुभएको थियो, किनभने बच्चा अर्को ठाउँमा भर्ना भएको थियो र ती बच्चा यहाँ आएर उसको ब्लड स्याम्पल लियो, त्यसलाई हाम्रो देशमा गर्न नसक्ने टेस्टहरूलाई भारत पनि पठाइयो र पछि हामीले जे रोग सोचेका थियौँ त्यही सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सी नै देखियो। दुःखद कुरा त यो छ कि ती बच्चाहरूले ज्यान गुमाए, किनभने यो बिमारीमा चाँडै निदान र चाँडै उपचार भएन भने हामीले तत्काल केही पनि गर्न सकिँदैन। र कतिपय बच्चाहरूमा जस्तै एउटा अर्को बच्चा हुनुहुन्थ्यो, उहाँको परिवारमा पनि बारम्बार, अर्को उसको दाजुमा पनि बारम्बार सङ्क्रमणको इतिहास थियो र त्यही सङ्क्रमणले गर्दा त्यो बच्चाको दाजुको मृत्यु भएको थियो र त्यो बच्चामा पनि बारम्बार त्यस्ता प्रकारका छालामा घाउ आउने र विशेष गरी फङ्गल न्युमोनिया, ढुसीले गर्दा न्युमोनिया हुने बिमारी देखिएको थियो। त्यो फङ्गल न्युमोनिया जो बारम्बार भइरहेको छ त्यसमा त हामीले इम्युन कमीका रोग सोचिनै पर्छ, तर त्यो बच्चा धेरै समयदेखि भौतारिरहेको थियो। पछि त्यसमा डायग्नोसिस भयो। अहिले उसले सुरुमा नसाबाट दिने औषधि र त्यसपछि मुखबाट खाने औषधि नै दिएर ऊ अहिले स्टेबल कन्डिसनमा छ। त्यसकारण हामीले सारांशमा के बुझ्न पर्छ भने इम्युन कमीका रोगहरू समयमै डायग्नोसिस गरियो भने ठुलो हिस्सामा हामीले तिनीहरूलाई नियन्त्रणमा लिन सक्छौँ र त्यो बच्चाले आफ्नो स्वाभाविक जिन्दगी बाँच्न सक्छ। भलै पछि गएर त्यसमा कम्प्लिकेसनहरू कहिलेकाहीँ आउन सक्छ, त्यस्तो कन्डिसनमा बोन म्यारो ट्रान्सप्लान्ट प्रत्यारोपण गर्न जरुरी पर्न सक्छ। हस्, धन्यवाद।